विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा राजनीतिक हस्तक्षेप भएको पोखरामा आयोजित अन्तर्राष्ट्रिय गोष्ठीका सहभागीले बताएका छन्। विश्वविद्यालयमा विद्यार्थी संगठनले राजनीतिक दलको आडमा गर्ने आन्दोलन, विश्वविद्यालयले अबको शिक्षामा खेल्ने भूमिका र भावी रणनीतिका विषयमा पनि छलफल भएको थियो। गोष्ठीमा सहभागी शिक्षाविदले विश्वविद्यालयको पदाधिकारी नियुक्तिमा राजनीति हाबी भएको गुनासो गरे।
अहिले अधिकांश विश्वविद्यालयहरूमा खास गरिकन चाहिँ नेतृत्वको चयनमा अत्यन्त यो राजनीतिक हाबी हुने, दलीय वफादारितामा आधारित भएर चाहिँ नि मान्छेहरू चुन्ने कुराहरू चाहिँ बढी भएको हुनाले गर्दाखेरि समेत, त्यसले मात्रै त भन्नु भएन, त्यसले गर्दाखेरि समेत यो हाम्रो चाहिँ उच्च शिक्षाको गुणस्तरीयतामा धेरै असरहरू भइरहेको छ। अलिकति गुणस्तरीयतामा चाहिँ क्रमिक रूपमा ह्रास आइरहेको छ।
गण्डकी विश्वविद्यालय नमुना विश्वविद्यालय भएको भन्दै शिक्षाविदले अन्य विश्वविद्यालयका समस्याबाट पाठ सिकेर सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। गण्डकी विश्वविद्यालयले समयानुकूल अन्तर्राष्ट्रिय स्तरको जनशक्ति उत्पादन र जनशक्तिलाई रोजगारसँग जोड्न सक्ने गरी अघि बढ्नुपर्नेमा शिक्षाविदको जोड छ।
रोजगारसँग कसरी जोड्ने भन्ने नै थिम छ। त्यसले गर्दा यो पनि एउटा लेसन हुन्छ कि हामीले जति पनि जनशक्ति उत्पादन गर्छौँ त्यसलाई चाहिँ रोजगारसँग जोड्ने किसिमले गयौँ भने यहाँ अनइम्प्लोइमेन्ट रहँदैन र यसले एउटा नमुनाको रूपमा देशमा विकास गर्न सक्छ।
यो ज्ञान विज्ञानलाई चाहिँ यसले भर परेको छ यो विश्वविद्यालयले। र यो विश्वविद्यालयले प्राविधिक ज्ञान, सिपयुक्त ज्ञान, ज्ञान मात्रै नबढाउने कि सिप समेत बढाउने किसिमको विद्या पढायो भनेदेखि र अनुसन्धान र शिक्षामा चाहिँ लिङ्क राख्न सक्यो भनेदेखि धेरै नै यसले यो प्रदेशको प्रगति गर्न सक्दछ र यसैलाई नै प्रायोरिटी दिनुपर्छ जस्तो लाग्दछ मलाई।
कुनै कुनै आयामहरू चाहिँ नयाँ नयाँ गरिएको छ, जस्तो यसमा संरक्षण समिति बोर्ड अफ ट्रस्टीको कुरा गरेको छ। त्यो निकै नै राम्रो कुरा हो। त्यो चुनौतीपूर्ण पनि छ, त्यति सजिलो छैन। बोर्ड अफ ट्रस्टी बलियो हुनु भने मतलब त्यो बलियो हुनु भने सरकारले चाहिँ त्यसलाई बलियो पार्न खोजेको हो, तर सरकारकै नियन्त्रणमा चलाउन खोज्ने हो भने त्यो बोर्ड अफ ट्रस्टी फेरि बलियो हुन सक्दैन। सरकारले नै चलाउने हो भन्दा पनि ट्रस्टीले चलाउने हो भन्ने मान्यता हुन्छ। त्यस कारणले यसको भविष्य राम्रो छ।
उच्च शिक्षा र उच्च शिक्षामा राख्नुपर्ने विषयवस्तु र भावी रणनीतिका विषयमा गोष्ठीले महत्त्वपूर्ण भूमिका खेल्ने र छलफलबाट आएको सुझावलाई कार्यान्वयनमा लैजाने गण्डकी विश्वविद्यालयले जनाएको छ।
नेपालमा उच्च शिक्षा, अबको हामीले उच्च शिक्षामा राख्नुपर्ने प्राथमिकताहरू महत्त्व के हो र त्यस्ता प्राथमिकताहरू तोकिएको छ भने त्यसलाई पाउनको लागि के रणनीति अपनाउनुहुन्छ भनेर उच्च शिक्षा, नेपालको उच्च शिक्षा हामीलाई चाहिएको प्राथमिकता र त्यसको लागि उठाउनु पर्ने, गर्नुपर्ने एउटा रणनीति लिनुपर्ने के हो त भनेर त्यसका बारेमा बृहत छलफल गर्नको लागि काठमाडौँबाट विदेशबाट धेरै विद्वानहरूको एउटा सहभागी भएर यो जाने गोष्ठी सञ्चालन भइरहेको अवस्था छ।
गण्डकी विश्वविद्यालयबाट आर्थिक समृद्धिका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने र विश्वविद्यालयलाई प्राज्ञिक थलोका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना छ।
भइहाल्छ तिनीहरू सबै ठाउँमा चाहिँ पढाउने किन सजिलो, दुई चारजना चाहिँ प्राविका चाहिँ टिचरहरू दरबन्दी अहिले मैले भने एमए पास गरेका भएपछि पुगिहाल्यो। अनि हायर एजुकेसनले चाहिँ जम्मा दुईजना दरबन्दी स्वीकृत दिएको छ, दुईजना टिचर दिएको छ। सबै धेरै जसो चाहिँ मोस्ट अफ देम एजुकेसन फ्याकल्टीको चाहिँ तपाईँको बेरोजगार मास्टरहरूको चाहिँ के अरे तयार गर्ने एउटा। अलिअलि चाहिँ अब आर्ट्स होइन, अलिकति चाहिँ यो ब्याङ्क चाहिँ धेरै खोल्या हुनाले, वित्तीय संस्थाहरू धेरै हुनाले कमर्स पढाउनुपर्छ भन्ने छ अलि चेतना, या एजुकेसन या कमर्स हो। त्यस कारण चाहिँ यो हाम्रो फेरि नलेजको लेभल कहाँ छ, त्यहाँ पढाउने चाहिँ सबैको व्यवस्थापन कहाँ छ, त्यो सबैको मापन गर्दाखेरि त कति कति तल चाहिँ होला हाम्रो चाहिँ के अरे स्ट्यान्डर्ड चाहिँ एजुकेसनको स्ट्यान्डर्ड होइन।
नेपालमा प्राविधिक शिक्षाको कमी तथा दक्ष जनशक्तिको अभाव भइरहेको भन्दै आलोचना भइरहँदा गण्डकी विश्वविद्यालयले पक्कै पनि यो समस्या समाधान गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यसमा विश्वविद्यालय र गण्डकी प्रदेश सरकारको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट सुभाष पौडेलको रिपोर्ट।